परिवर्तनका पक्षधर पार्टीहरूलाई भोट हाल्छन्, अनि जनताहरूमाथि भएको यो विभेद चाहिँ किन हट्न सक्दैन त?
हो, यहाँनिर चाहिँ के छ भने जातीय स्वार्थ छ, नेताहरूमा पनि त्यो स्वार्थ छ र कार्यकर्ताहरूमा पनि त्यो स्वार्थ छ।
यहाँ त जनताहरूमा पनि त त्यस्तो खालको।
त्यो सुविधा छ नि त। अरुलाई दमन गर्दाखेरि आफूलाई प्राप्त भइरहेको जुन सुविधा छ त्यो नेताले पनि गुमाउन चाहन्न, कार्यकर्ताले पनि गुमाउन चाहन्न। त्यो सुविधा मेरो गुमे गुमोस्, मेरो इज्जत गए जाओस्, समाजमा मैले छोएको पानी नखाए नखाओस्, जेसुकै होस् भनेर बिना हिचकिचाहट हाम्रो नेताहरू व्यवहारमा संस्कारमा उनीहरू परिवर्तन हुन चाहने हो भनेदेखि यो समस्या अलि छिटै समाधान हुन्थ्यो। अघि हाम्रो आचार्यले भन्नुभयो, उहाँलाई अलिअलि यो दलित समुदायको प्यारो हुन पनि मन छ, अलिअलि पूजापाठ लाउन जान पनि मन छ, ठ्याक्कै गएर दलित कहाँ गएर भित्र बसेर खाएको थाहा पाइहाल्यो भनेदेखि पूजा गर्नु बोलाउन्नन्, नबोलाएपछि आउने पैसा पनि त्यहीँ आउँदैन, उता अर्को समस्या छ। यी यावत कुराहरूले मानिसहरू अल्मलिएका छन्, हिचकिचाएका छन्, पछाडि परेका छन्। र यो बहिनीलाई मैले चाहिँ सुझाव दिन्छु, तपाईँको मनभित्र मैले यो कुजातसित बिहा गर्छु, म माइत जान पाइनँ, यो भावना नराख्नुहोस्। कुजात होइन, जात हो, सबभन्दा सुन्दर जातसित बिहा गर्नुभएको छ, काम गर्ने जातसित, त्यस्तो जातसित बिहा गरेको तपाईँको कदम सही थियो। त्यो सही कदम हुँदाहुँदै पनि तपाईँभित्र जुन भावना छ, म उपल्लो जातकी छोरी तल्लो जातसित बिहा गरेँ, मैले गल्ती गरेँ, त्यस कारण म माइत जान चाहिँ मलाई लाज भयो, लाज शरम भयो भनेर भित्र मनमा जुन भावना पाल्नुभएको छ त्यो हटाइदिनुहोस् र जान कोसिस गर्नुहोस्। आजै बेलुका जानुहोस्, माइत जानुहोस्, बाबाले छेके भनेदेखि हामीलाई भन्न आउनुहोस्, हामी जुलुस लिएर तपाईँलाई घरभित्र चाहिँ माइत पठाइदिन्छौँ।